नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा भाग्यमानी र त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु, जुन राशिको लागि अद्भुत प्रकारका सफलताहरू पाउँदै गर्नुहुनेछ केवल फागुन महिनामा। फागुन महिनामा यहाँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। जीवनकै सबैभन्दा महत्त्वपूर्ण सफलता पाउन सक्ने तपाईँलाई यस वर्षकै सबैभन्दा बढी पावरफुल महिना हो तपाईँको लागि यही फागुन महिना बनिरहेको उपस्थित छ। त्यसरी यहाँले गर्दा जग्गा जमिनहरूसँग सम्बन्धित, धनसँग सम्बन्धित, मान सम्मानसँग सम्बन्धित कुनै पनि काम कार्यहरू म गर्न सक्छु भन्ने एउटा त्यो आँट र जोस जाँगरका साथ तपाईँ प्रस्तुत हुन सक्ने महत्त्वपूर्ण शक्तिशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। त्यसैले त्यस्तो एउटा पावरफुल राशि छ कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो रहनेवाला छ फागुन महिनामा? तपाईँको लागि शुभ गतिहरू कुन कुन छन्, अशुभ गतिहरू कुन कुन छन्, त्यो पनि तपाईँलाई नक्षत्र अनुसारको शुभ गति र अशुभ गति यहाँको माझमा आज राख्न चाहन्छु, जुन तपाईँले अत्याधिक धेरै रुचाइएको खोजिएको जुन शुभ गति र अशुभ गतिहरू यहाँको माझमा राख्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गर्नुहोला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले यहाँको एक लाइक जरुर अपेक्षा राख्दै अगाडि बढ्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानीले मात्रै पाउँदैछन् फागुन महिनामा हो, फागुन महिनामा त्यो पनि मिथुन राशिले। मिथुन राशिले यस वर्षको सबैभन्दा परिवर्तनको योग छ। तपाईँ आँट खुलाएर छाती फुलाएर सफलतातिर प्रवेश गर्न सक्ने त्यस्तो एउटा साहसिलो राशि नै तपाईँ मिथुन राशि हो। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि आजको कार्यक्रमको दैलो वार्न चाहन्छु। मिथुन राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? यो ग्रहमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा कारक ग्रह हो, जुन कारक ग्रहले तपाईँको लागि कस्तो कस्तो कुराहरूलाई प्रयत्न गरिन्छ त? जुन राशिको स्वामी हो बुध ग्रह, अर्थात् युवामा हुनुपर्ने त्यो गुणहरू हुन्छ नि, त्यो जोस जाँगर आँट र त्यो भरोसाको केन्द्रबिन्दु हुन्छ, त्यस्तो खालको योग मिथुन राशिमा पाउने गरिन्छ। त्यसैले यहाँको लागि यो मिथुन राशि यहाँको लागि यो फागुन महिनामा तपाईँले अद्भुत प्रकारका सफलताहरू पाउने हो। त्यसैले यहाँको लागि सुरुमा त यस फागुन महिनामा तपाईँलाई लग्नमा देवगुरु बृहस्पति, त्यो पनि यहाँको लागि गएर वक्र बसेर वक्र भएर यात्रा गर्दैछन्। यो ग्रह सबैभन्दा बढी महत्त्वपूर्ण पावरफुल हो। किन पनि पावरफुल हो भन्दा बृहस्पति तपाईँको शिरमा आएर बस्नु भनेको मान सम्मानहरूको प्राप्ति मिल्ने, जीवनमा लामो समयदेखि रोकिरहेका भाग्यदयका ढोकाहरू खोलिने, ज्ञान र यहाँलाई विद्या बुद्धि विवेकको क्षेत्रमा तपाईँ एकदम धेरै अगाडि बढ्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यति मात्रै होइन, यहाँको लागि भनिन्छ नि त्यस्तो एउटा भाग्यमानी र त्यस्तो एउटा पावरफुल एउटा व्यक्तिले मात्रै पाउनेछन् शुक्रको ग्रहको फल र शुक्र ग्रहको दशा। त्यो अन्तर्गतमा मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको यो स्थान भनेको वैदेशिक सम्बन्धी स्थान हो। यसले स्थान परिवर्तन गराउन सक्ने हाउस हो, जुन स्थानको मालिक दैत्य गुरु शुक्राचार्य। र यहाँको लागि यो महिना तपाईँलाई किन पनि महत्त्वपूर्ण छ त भन्दा यो महिनाको 17 गतेसम्म शुक्र ग्रह सूर्यसँग गएर बसेर यहाँको लागि रहँदैछन् जुन नवौँ स्थानमा। त्यसपछि नवौँ स्थानबाट जब बिदा लिएर शुक्र ग्रह कर्मस्थानमा जान्छन्, कर्मस्थानमा शुक्र ग्रह परम उच्च रहने भएको हुनाले तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ लामो समयदेखिको तपाईँ यदि प्रयास गर्दै गर्नुहुनेछ, त्यो तपाईँको लागि यसले सबैभन्दा महत्त्वपूर्ण सफलता दिलाउने महत्त्वपूर्ण प्रकारको एउटा भाग्यमानीमा पर्ने तपाईँ एउटा पावरफुल राशि नै तपाईँ मिथुन राशि हो।
तपाईँ यदि यो समय परिस्थिति वैदेशिक सम्बन्धीको यात्राहरू कहिले गर्ने के गर्ने भन्ने विषयवस्तुको महत्त्वपूर्ण तपाईँलाई त्यो चिन्ता अथवा तपाईँले त्यो तानामा तपाईँ रहनुहुन्छ भने प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँले यो फागुन महिनामा रोज्नुहोला। तपाईँको जीवनको बदलिन सक्छ, तपाईँको जीवनमा एउटा भाग्योदयको ढोकाहरू खोलिन सक्छ। शुक्र ग्रह भन्नेकै के हो त भन्दा जुन एउटा लक्ष्मी र भाग्योदयको होइन, अलि मनोरञ्जनको, रोमान्सको, आनन्दको यो कारक ग्रह हो शुक्र ग्रह। त्यो कारणले पनि यहाँको लागि किन पनि महत्त्वपूर्ण छ त भन्दा मिथुन राशिको लागि पञ्चम स्थानको स्वामी भनेको शुक्र ग्रह हो। शुक्र ग्रह यहाँको लागि यो फागुन महिनामा 17 गते पश्चात कर्म स्थानमा जाँदैछन्। त्यही भएर तपाईँलाई गएर शिक्षामा ठुलो परिवर्तन पाउने हो भनेको तपाईँ शिक्षामा ठुलो सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ लामो समयदेखिको कुनै पनि विषयवस्तुहरूको परीक्षाहरू दिइरहनु भएको थियो, बार बार तपाईँ दिँदा दिँदै त्यो परीक्षाहरू सफलता प्राप्त गर्नु भएन भने त्यो सफलता प्राप्त हुन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। यहाँ यति मात्रै होइन, यहाँको लागि त्यो यो मानेमा किन पनि तपाईँको लागि सबैभन्दा बढी उपयुक्त छ त भन्दा शुक्र ग्रहले विदेशतिरै बस्नुभएका महानुभावहरूको लागि पिआर पनि दिलाउनेवाला छ होइन। पिआरको तपाईँ त्यो एउटा अभ्यास गर्नुभएको छ, पिआरको तपाईँले आफ्नो कर्म पुर्याउनु भएको छ, त्यो सफलता दिने हो। स्यालेरी पनि वृद्धि हुने हो अथवा जागिर पाउनुमा छैन जागिर पाउन सक्ने योग हो होइन। यो महिना तपाईँलाई एकदम धेरै पावरफुल योग छ र यहाँको लागि शुक्र ग्रहले त यहाँको लागि शिक्षा क्षेत्रमा त्यतिकै सफलता, सेयर बजारमा यत्तिकै धेरै धेरै ठुलो सफलता, सन्तान सम्बन्धी महत्त्वपूर्ण सुख आनन्द सबै प्रकारका योगहरू केवल तपाईँ कसले भन्दा मिथुन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँलाई फागुन महिनामा चमत्कारिक परिवर्तनहरू, चमत्कारिक रिजल्ट केवल तपाईँ मिथुन राशिले मात्रै पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उपयुक्त र भाग्यशाली महिना नै फागुन महिना हो। त्यो मानेमा तपाईँलाई राम्रो परिस्थिति बनिरहेको परिस्थिति छ। मिथुन राशिको लागि यहाँले तपाईँ यो समय कुनै पनि जागिर खान चाहनुहुन्छ भने उपयुक्त समय परिस्थिति छ। किन तपाईँ जागिर पाउँदै पाउनु भएन भने कर्मस्थानबाट तपाईँलाई जागिर हेर्ने हो। यो कर्मस्थानको मालिक देवगुरु बृहस्पति तपाईँ लग्नमा गएर बसेका छन्। लग्नको स्वामी बुध ग्रह नवौँ स्थानमा, त्यहाँबाट स्वयं शुक्र ग्रह त यसै कर्मस्थानमा गएर बसेर उच्च भएर बस्नुले तपाईँ जागिर पाउनु छैन, जागिर पाउनु, तपाईँलाई जागिर खान आइछ, तेरो क्षमता यो हो, तँलाई यो हामीलाई आवश्यक पर्छ, यो तरिकाको सदाशयता देखाएर अगाडि बढ्न सक्ने, तपाईँको आवश्यकताको सारैतिर रहन सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि धन सम्पत्तिको अपार कृपा तपाईँलाई मिल्न सक्छ। तपाईँ जुन ठाउँमा गएर पाइलो टेको अथवा तपाईँ जुन ठाउँमा गएर तपाईँ काम गर्नुहुनेछ, तपाईँको जीवनको एउटा ढोका खोलिन थाल्छ। तपाईँको मात्रै होइन, जुन ठाउँमा काम गर्न पर्यो त्यो मान्छेको पनि जीवनको ढोकाहरू खोलिन थाल्छ होइन। जुन बन्द भइरहेको कुराहरू, जस्तो कुनै पनि कम्पनीहरू चलिरहेको छैन भने तपाईँ गएर त्यहाँ गएर बस्नुहुन्छ, तपाईँ गएर टेक्नुहुन्छ, त्यसपछि एकाएक यसले एउटा अर्कै मोड लिन सक्छ। सफलतातिर तपाईँ अवश्य पनि प्राप्त गर्ने एउटा बाटोमा तपाईँ अवश्य पनि प्रवेश गर्नुहुनेछ। त्यसैले तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई के मानेमा पनि यो फागुन महिना सबैभन्दा बढी प्रिय छ त भन्दा फागुन महिना यहाँको लागि दशौँ घरमा स्थानमा शनि ग्रह पनि छ। शनि ग्रह त खुद आफैमा त न्यायको कारक ग्रह हो। तपाईँ यो महिनामा के गर्नुहुन्छ, काम एउटा ठाउँमा काम गर्नुहुन्छ तर त्यो कामलाई तपाईँले छोड्ने र फेरि त्यसपछि यो काममा अलिकति मेरो समय मिलेन अथवा मलाई धेरै समय खट्न पर्यो अथवा मलाई यो खालको समस्याहरू आयो, यो अलिकति केही रिग्रेट फिलिङहरू हुन्छ नि, तपाईँले यो खालका महसुसहरू बार बार गर्नुहुनेछ र तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्न नसक्ने, तपाईँ फेरि पुनः काममा केही परिवर्तनहरू गर्न सक्ने, आफ्नो समय परिस्थितिहरू फेरबदल गर्न सक्ने परिस्थितिले गर्दाखेरि तपाईँ त्यो ठाउँबाट बिदा लिन सक्ने र अर्को नयाँ कामको सुरुवात तपाईँले फेरि गर्न सक्ने योगमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। त्यो माने तपाईँको लागि फागुन महिना उपयुक्त छ। लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टिले यहाँको लागि पञ्चम स्थानमा दृष्टि छन्। सन्तान सम्बन्धी प्लानिङमा सक्सेस अथवा तपाईँले सफलता पाउने, तपाईँको शिक्षा अझ राम्रो हुन सक्ने, बुद्धि विवेक यहाँको लागि अझ एउटा त्यो अलि विवेकको क्षेत्र फराकिलो बन्ने होइन, ज्ञान तपाईँले दिएको तर्कहरू एकदम धेरै जेन्युन तर्कहरू बनिदिन सक्ने, विचारहरूमा एउटा छुट्टै प्रकारको परिवर्तनहरू आउँदै आउन सक्ने योग तपाईँ मिथुन राशिको लागि बनिरहेको परिस्थिति छ। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो फागुन महिना किन उपयुक्त छ भन्दाखेरि तपाईँलाई यो फागुन महिना तपाईँले जुनसुकै काम गर्यो भने उपयुक्त महिना छ। किन चतुर्थ स्थान भनेको तपाईँको खुद आफ्नै सम्पत्ति हो।
तपाईँको दूरदृष्टिताको स्थान हो। यो स्थानको मालिक बुध ग्रह नवौं स्थानमा गएर बस्दाखेरि के रहन्छ भन्दा तपाईँको जग्गा जमिनमा यदि तपाईँ जोड्न चाहनुहुन्छ सफलता प्राप्त गर्नुहुनेछ हैन। भाग्यको ढोका तपाईँलाई भाग्यको ढोकाले अर्कै मोड लिन सक्छ, खोलिन सक्छ। जीवनमा धेरै प्राप्त गर्दै गर्दा पनि सफलता प्राप्त नगरेको यो समयपछि तपाईँ कुनै कुनै प्रकारका सफलताहरू पाउन सक्ने योगमा तपाईँ मिथुन राशि पर्दै गर्नुहुनेछ। माताबाट सुख पाउन सक्ने योग छ, घर परिवारबाट सुख पाउन सक्ने योग छ, जग्गा जमिनबाट सुख पाउन सक्ने योग छ, पैतृक सम्पत्तिबाट तपाईँले सुख भोगहरू गर्न सक्ने समय तपाईँलाई भनिरहेको परिस्थिति छ। तर के छ त भन्दा यहाँबाट शनि ग्रहको दृष्टि पनि छ नि त यहाँको लागि कुनै स्थानमा, यो चतुर्थ घरमा सातौँ ठाउँको दृष्टि, यसले गर्दा तपाईँलाई घर परिवारमा थोरै समस्याहरू आउन सक्छ। यति मात्रै होइन, यहाँको लागि ध्यान दिनु होला, नोट गर्नु होला। जब फागुन महिनाको 11 गतेबाट मङ्गल ग्रहले कुम्भ राशिबाट बिदा लिएर जब यहाँको लागि के अरे यहाँको लागि मकर राशिबाट बिदा लिएर कुम्भ राशिमा प्रवेश गर्छन्, अब यो स्थानमा जाँदा के रहन्छ त यहाँको लागि? यो स्तरमा जाँदाखेरिको फल तपाईँलाई मैले बताउनु छु, तर त्योभन्दा अगाडिको फल यहाँलाई गएर फागुन महिनाको 11 गतेसम्म यो अष्टम स्थानबाट फल प्राप्त हुनुको लागि भने तपाईँ यदि रिलेसनमा रहनुहुन्छ भने रिलेसनमा समस्या आउँछ। तपाईँमा अब अलिकति गएर त्यो घमण्डता, अलि अहङ्कारहरू बढेर जान सक्छ, ब्लड अलिक प्रेसरहरू हाई बढ्न सक्छ, चोटपटक लाग्दा पनि तपाईँको शरीरबाट ब्लडहरू अलिकति आइदिन सक्छ। तपाईँ अर्को कुरा नखाने र तपाईँ जबरजस्ती अलिक त्यो तानाशाही अलिकति गएर त्यो अलिक कम्युनिस्ट आधुनिक प्रकारको धारहरूमा तपाईँमा त्यस्तो प्रभावहरू तपाईँमा झल्किनेवाला छन् स्वतः रूपबाट। त्यो योगले गर्दा पनि तपाईँमा केही फरक प्रकारको परिस्थितिहरू तपाईँमा अवश्य पनि यसले रहनेवाला नै छ। त्यसैले यो अष्टम स्थानमा रहँदाखेरि केही माङ्गलिक योगहरू हुन्छ नि, एक्स्ट्रा अफरहरू तपाईँलाई रहिरहन सक्छ। एउटा मान्छेसँग तपाईँको एउटा रिलेसन मित्रताको सम्बन्धहरू अगाडि बढ्यो, त्यो मित्रतालाई फेरि तपाईँ छोडेर अर्को मित्रतातिर तपाईँ जोडिँदै जान सक्ने योग तपाईँ मिथुन राशिको लागि हर हमेसा यो महिना बनिरहेको परिस्थिति छ। यति मात्रै होइन, जब यो स्थानले के भन्दा यो त खुट्टाहरू ब्याकपेन सम्बन्धी, खुट्टाहरू सम्बन्धीको नसा सम्बन्धीको समस्याहरू तपाईँलाई स्वतः रूपबाट देखिन सक्छ होइन। तर मङ्गल ग्रह जब नवौँ स्थानमा जान्छ नि यहाँ कुम्भ राशिबाट, जहिले तपाईँलाई मैले अघि भने 11 गते मङ्गल ग्रहले मकर राशिबाट बिदा लिएर कुम्भ राशिमा जब प्रवेश गर्छ, अब तपाईँको जीवनमा कस्तो योगहरू पाउँदै गर्नुहुनेछ त भन्दा शनि ग्रहले नि चतुर्थ स्थानमा दृष्टि देख्छ, सातौँ चौको दृष्टि शनिले, मङ्गल ग्रहले आठौँ चौको दृष्टि चतुर्थ घरमै देख्छ होइन। अब तपाईँको यो घर भनेको यो भनेको तपाईँको सम्पत्ति हो, तपाईँको सम्पत्तिमा प्रश्न चिन्ह उठ्न सक्छ, तपाईँको छातीमा समस्या आउन सक्छ, तपाईँको माताको स्वास्थ्यमा समस्या आउन सक्छ, तपाईँले खाएको कुराहरू समाजमा प्रश्न चिन्ह उठ्न सक्छ, तपाईँको विवादका इस्युहरू बनिन सक्छन्, तपाईँ समाजमा अलि अपहेलित तरिकाले बस्नुपर्ने कुराहरू रहन सक्छन्। यो मानेमा तपाईँको लागि यो स्थानमा यति धेरै ग्रहको दृष्टिको योगले पर्नुले तपाईँ यदि फागुन महिनामा महत्त्वपूर्ण प्रकारको काम कार्यहरूतिर तपाईँ यदि सरिक रहनुहुन्छ भने सायद तपाईँको लागि जुन यहाँ तपाईँले हार्न सक्ने, तपाईँ पराजय तपाईँले बेहोर्न सक्ने समयपछि पनि तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले गर्दा यहाँको लागि किन पनि तपाईँको लागि यो समय परिस्थिति तपाईँलाई त्यस्तो छ त भन्दा मिथुन राशिले हार स्वीकार्न सक्ने योग, घरबारहरू बिग्रिन सक्ने योगहरू होइन, जबरजस्ती कतिपय कुराहरू समस्याहरू बनिन सक्ने योगहरू तपाईँलाई हर हमेसा फागुन महिना बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि शनिको दशौँ चौँ दृष्टि भने दाम्पत्य जीवनको स्थानमा छ। व्यापारमा पनि तपाईँले केही राम्रो त अवश्य पनि प्राप्त गर्नुहुनेछ, केही थोरै मात्रै समस्याहरू कतिपय कुराहरू आउन सक्छन्। अलि तपाईँले आज गर्यो ए भोलि पर्सिले गरौँला भन्ने अवस्था झुकावहरू अलिकति बढी झल्किन सक्ने सम्भावनाहरू प्रबल रूपबाट बनिरहेको परिस्थिति छ। तर यो भनेको तपाईँको एउटा यो जन्मान्तरबाट पाउन सक्ने कर्मको स्थान हो। जन्मान्तरको कर्मले यो दिलाउन सक्ने शुभ फल हो। जुन स्थानमा तपाईँलाई गएर राहु ग्रह, सूर्य ग्रह, शुक्र ग्रह, बुध ग्रह अलरेडी छन् होइन। यो फागुन महिनामा मिथुन राशिको लागि धर्म कर्म अध्यात्मको स्थानमा ग्रह ग्रहण योग छ। जुन ग्रहण योगले कस्तो योगहरू तपाईँलाई पारिदिँदैछ त भन्दा तपाईँ अलिकति जीवनमा हरेक कुराको क्षमता पनि छ, कला पनि छ, ज्ञान पनि छ, विवेक पनि छ, हरेक कुराको परिस्थिति छ। तर तपाईँमा त्यो किन भाग्यले सपोर्ट नदिएको अथवा केले केले तपाईँकोमा त्यो एउटा भइरहेको त्यो एउटा गड गिफ्ट इनर्जीहरू अलिकति ब्लकेज भइरहेको जस्तो, केही केही न केही चिजले तपाईँले रोकिरहेको जस्तो महसुस तपाईँले हर हमेसा गर्दै जान सक्ने हो तपाईँलाई बनिरहेको परिस्थिति छ। बोलीमा पनि कतिपय कुरा भने आफ्नो बोलीमा आफूले बोलेका कुरालाई थोरै संयमतापूर्ण तरिकाले अगाडि बढ्न पर्ने परिस्थिति तपाईँ मिथुन राशिले यो फागुन महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। फागुन महिनामा तपाईँलाई कुन कुन विषयवस्तु राम्रा छन् त भन्दा फागुन महिनामा तपाईँको लागि अरू जागिरको क्षेत्र एकदम धेरै राम्रो छ। विदेशतिर रहनुभएका महानुभावलाई अझ धेरै राम्रो छ र विदेशतिर जान सक्ने परिस्थितिहरू तपाईँलाई बनिएको परिस्थिति छ। सेयर बजार अथवा तपाईँलाई त्यो राम्रो छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले राम्रो छ। लग्जरियस सुख सुविधाका क्षेत्रहरू तपाईँलाई उत्तिकै राम्रो छ। मनोरञ्जन सम्बन्धित कोही पनि महत्त्वपूर्ण ग्यादरिङहरू कतिपय विषय तपाईँलाई अझै यसले अझ राम्रो ढङ्गबाट अगाडि लानेवाला छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, फागुन महिना सायद तपाईँको जीवनको लागि केही महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्ने। अब के कुरामा तपाईँ ध्यान दिनुपर्नेछ त भन्दा फागुन महिनामा आफूभन्दा सानो मान्छेसँग तपाईँ विवाह धेरै कुराहरू नगर्नुपर्ने कुरा छ। आफ्नो पार्टनरलाई अलिकति गएर केही कतिपय कुरामा खुसी दिनुपर्ने कुराहरू छन् तपाईँलाई भनिरहेको परिस्थिति छन्। खुट्टाहरू सम्बन्धीका समस्याहरू आउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। पारिवारिक कुराहरूमा अलिकति केही किचलहरू पर्न सक्छन्। तपाईँको जग्गा जमिनमा समस्या आउन सक्छ, छरछिमेकीसँग समस्या आउन सक्छ, तपाईँको माताको स्वास्थ्यमा समस्या आउन सक्छ होइन, अथवा तपाईँको आफ्नै स्वास्थ्यमा समस्या आउन सक्छ, छाती सम्बन्धी, पेट सम्बन्धी कुनै कुनै प्रकारका समस्याहरू अथवा अपरेसनहरू कतिपय कुराहरू तपाईँलाई बनिदिन सक्छन् होइन। केही न कुराहरूमा मनमा तपाईँलाई खल्लोपन लाग्न सक्छ, यो संसारमा बाँचेर के काम रहेछ भने जस्तो परिस्थितिहरू बन्न सक्छन्। प्रेम प्रसङ्ग रिलेसनमा एकाएक त्यो दरार आउन सक्ने, त्यो बिछोडका अनुभूतिहरू तपाईँले हर हमेसा सामना गर्न सक्ने समय परिस्थिति तपाईँ कसको लागि, मिथुन राशिको लागि यो फागुन महिना बनिरहेको छ। अब के के कुरा गर्ने त भन्दा तपाईँले यो महिनामा मङ्गलको आराधना गर्नुहोला, शनिको आराधना गर्नुहोला होइन, सूर्यदेवलाई तपाईँले जल चढाउनुहोला, सूर्यको मन्त्र तपाईँले नियमित तरिकाले जप्नुहोला, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रहरू जप गर्दै गर्नुहोला। आफ्ना दिदीबहिनी स्त्रीहरूलाई, नारी शक्तिहरूलाई, देवी शक्तिहरूलाई तपाईँले अलिक उचित ढङ्गबाट सम्मानहरू गर्दै गर्नुहोला, अरूको कुरा सुन्ने प्रयास गर्नुहोला होइन। यो ढङ्गबाट अगाडि बढ्दै जाँदा तपाईँलाई अझ धेरै उपयुक्त रहन सक्ने योग तपाईँ मिथुन राशिले फागुन महिना पाउनुहुनेछ। अब तपाईँले फागुन महिनामा कुन दिन शुभ हो, कुन दिन अशुभ हो, शुभ भनेका दिनमा तपाईँले जुनसुकै काम कार्य गर्नुहोस्, चाहे तपाईँ यात्रा गर्नुहुन्छ, चाहे तपाईँले लेनदेन गर्नुहुन्छ, कुनै पनि सामानहरू किन्न चाहनुहुन्छ, नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, यात्रा गर्नुहुन्छ, कुनै पनि के अरे यहाँ गएर चाहिँ साझेदारीमा सिग्नेचर गर्न चाहनुहुन्छ, जग्गा जमिन किन्ने हो कि घर किन्ने हो कि अथवा के किन्ने हो, सबै प्रकारको परिस्थिति तपाईँलाई सबैभन्दा राम्रो छ। सबै साधन सबै कुरालाई राम्रो छ। शुभ भनेका दिनमा तपाईँले जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो छ। कुन कुन दिन हो त शुभ तपाईँ मिथुन राशिको लागि? यहाँ तपाईँको राशिको नाम नक्षत्र मैले रातो अक्षरले लेखेको छु, शुभ गते निलो अक्षरले लेखेको छु, त्यसरी तपाईँलाई अशुभ गते चाहिँ तपाईँलाई कालो अक्षर लेखेको छु। यो अनुसारबाट तपाईँको नाम कुन पर्दो रहेछ तपाईँले अवश्य पनि हेरेर जानकारी लिन सक्नुहुनेछ। अबको माझमा यहाँको लागि मिथुन राशि भएका प्रिय महानुभावहरू, मृगशिरा नक्षत्रको तेस्रो चरणको पाउ का अथवा कीबाट आउँछ भने तपाईँको लागि फागुन महिनाका शुभ गतिहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, यी दिनहरू सबैभन्दा शुभ दिन हुन्। अशुभ दिन यस प्रकार छन्। 1 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 18 गते, सरी यहाँलाई 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। त्यसरी तपाईँको राशि मिथुन राशि हो। तपाईँको राशिको नाम चाहिँ आद्रा नक्षत्रबाट कु घ ङ छबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन सक्छ। अशुभ दिन भने यस प्रकार छन्। तपाईँ आद्रा नक्षत्रको लागि कु घ ङ छबाट आउनेहरूको लागि 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँको राशि चाहिँ मिथुन राशि नै हो, तर तपाईँको लागि नक्षत्र भने पुनर्वसु नक्षत्रको यहाँको लागि तपाईँलाई यो राशिको नाम आउँछ भने कुन कुन गते तपाईँको लागि सबैभन्दा बढी शुभ छन् त भन्दा पुनर्वसु नक्षत्रको के को ह हि चाहिँ यहाँको लागि यो चाहिँ कर्कट राशिमा प्रवेश गर्छ, तर तपाईँको लागि चाहिँ मिथुन राशिको लागि के को हबाट आउँछ भने तपाईँलाई फागुन महिनामा मिथुन राशिलाई शुभ दिन यस प्रकार छन्। 2 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू यहाँको लागि रहिरहेको परिस्थिति छ। त्यसै गरी तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? पुनर्वसु नक्षत्रको के को हाबाट आउनेहरूको लागि अशुभ दिनहरू फागुन महिनाका यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँको लागि रहिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ र मसँग तपाईँ अनलाइन परामर्श लिनको लागि चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाइएको अनलाइन नम्बर खुल्ला छ, जहाँ तपाईँले बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू तपाईँ जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, तपाईँ यो च्यानललाई जोडिनको लागि अहिलेसम्म एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा प्लिज एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।